आज मेरो साथमा नवदम्पति हुनुहुन्छ, अन्तर्जातीय विवाह गर्नुभएको छ। उहाँको बारेमा कुराकानी गर्दा हाम्रो मिडियाकर्मी साथी पनि हुनुहुन्छ, हाम्रो दिलीप तामाङ र उहाँको श्रीमती पूजा आचार्य। पक्कै पनि लभ म्यारेज हो यो चाहिँ मलाई थाहा छ होइन। तपाईँहरूको भेट चाहिँ कसरी भयो?
भेट त अब पहिलो कुरा त हामी छिमेकी नै थियौँ पहिला चाहिँ। हाम्रो पहिलो भेट भनेको चाहिँ डान्स क्लासमै भएको हो। ऊ पनि डान्स सिक्थ्यो, म पनि डान्स सिक्थेँ।
त्यति बेला अलिक उहाँ पनि झिल्के झिल्के हुनुहुन्थ्यो,
झिल्के झिल्के
यस्तो जसको हेर्दा मन परिहाल्यो। अनि त्यस पछाडि राम्रो लाग्यो भनौँ न, एकदम राम्रो लाग्यो। त्यस पछाडि फेरि बिचमा ग्याप आयो, हामी बिच 5 वर्ष जस्तो हामी बिच ग्याप आयो।
ए 5 वर्ष ग्याप आयो।
हजुर, 5 वर्ष ग्याप आयो। त्यस पछाडि उहाँ पनि काठमाडौँ आउनुभयो, म उता उर्लाबारीमा बसेर पढिरहेको थिएँ। काठमाडौँ आउने काम पर्दाखेरि फेरि ठ्याक्कै भेट भयो उहीँसँग। भेट भइसके पछाडि अब सुरुमा साथी भएर बोल्यौँ त्यति बेला, अनि साथी भएर बोल्दै बोल्दै जाँदा जीवन साथीमा परिवर्तन भयो।
ए ल ठिक छ। हाम्रो दिलीपजी चाहिँ प्राय कुन कुरामा अलिकति बढी रिसाउनुहुन्छ? खोलौँ न पोल अलिअलि।
हजुर, रिस त अलिकति नाकको टुप्पोमै छ, बाहुनको जै पर्नुभयो जो होइन।
खोलाउन
ए माया चाहिँ कतिको गर्नुहुन्छ?
माया त भनेर के भन्नु, अब देखाएर नदेखिने हनुमान भए त छाती चिरेर देखाउँथे
लाएर
होइन।
सुरुमा इन्टरभ्यूमा भन्नेहरू यस्तै यस्तै हुन्छन् भन्छन् है
अब
ए
होइन।
यसलाई चाहिँ हो नि, हजुर त बाहुनकी छोरी होइन, अब गाउँघरमा त यसो तामाङसँग गई अथवा तामाङसँग बिहे गरी।
मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुभयो मलाई। फ्यामिलीमा एकदम बुझ्ने मेरो मम्मी ड्याडी अनि मेरो दाई हुनुहुन्थ्यो। आफ्नो फ्यामिलीले त के अरे एक्सेप्ट गरिसक्नुभयो, अरू त के वास्ता गर्नु जस्तो लाग्यो क्या। त्यही भएर गाउँ समाज मैले वास्ता नगरिकन आफूलाई मनपर्ने मान्छेसँग मैले विवाह गरेको। सुरुमा हामीले बिहे 4जना मात्रै बसेर गरेको हो क्या। अनि 4जनासँग बसेर बिहे गऱ्यौँ। बिहे गरिसके पछाडि त्यति बेला चाहिँ मम्मी र ड्याडीलाई थाहा थियो। मेरो दाइ चाहिँ फेरि एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो क्या। पछि दाइ आउनुभयो, जापानमा हुनुहुन्छ दाइ चाहिँ आउनुभयो। सुरुमा त गाली पनि गर्नुभयो। अनि त्यस पछाडि फेरि मलाई अब एक्लो बहिनी हो नि त म, त्यही भएर चाहिँ त तेरो खुसीमै मेरो खुसी भनेर अनि चाहिँ हामीले दाइले एक्सेप्ट गरिसके पछाडि चाहिँ मन ढुक्क पनि भयो, पब्लिक पनि गरिदियौँ हामी।
बल्ल मन ढुक्क पनि भयो होला होइन। कस्तो भयो ससुरालीको पहिलो अनुभव?
पहिलो हामी चाहिँ लभ परिरहेको थियौँ होइन।
ए बिहे नगर्दै जानुभयो क्या?
लभ पर्दामा लभ परिरहेको थिएँ, सकेसम्म एउटा लोकल कुखुरा लगेर जानु, लोकल कुखुरा छ भने लगेर जानु भन्यो क्या उसले। अनि बोकेर गएँ, कहाँ कहाँ गर्छ, घर छेउमा पुग्दाखेरि यति लाज लाग्यो, यति लाज लाग्यो। यसरी त्यतिकै राख्नु भयो त मम्मीले, मैले पनि खुट्टा नभनी झोलामा लगेको थिएँ, भरे त भागेछ भाले त छैन भाले। कति खोज्नु भएछ गाउँभरिको मान्छेलाई, कता कता भेट्नु भएन भाले।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन, वर्षौँ वर्ष बिति गयो।
आउँदैन हौ, सायरी नै आउँदैन वास्तवमै भन्नु।
त्यसो भए गीतै गुनगुनाउनु त।
गीत हुन्छ हुन्छ, बरु गीत गाउन चाहिँ बरु आउँथ्यो। कुन काम त? म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
विवाह गरेर हजुर घरमा आइसकेपछि, यता उहाँको घरमा आइसकेपछि चाहिँ होइन, सुरुमा चाहिँ के पकाएर खुवाउनु भएको थियो?
त्यहाँ त मैले त थुप्रो मेजबान पाएको थिएँ।
के के पकाउनु भयो?
भित्री त राति भित्रे भयो। अनि त्यसरी त्यहाँको चलन चाहिँ के रहेछ भने भित्रको बुहारीले चाहिँ केही काम गर्नु हुँदैन रहेछ भन्ने चलन रहेछ त्यताको।
ए
अनि त्यो दिन भनौँ न मैले केही काम गरिनँ, केही कामै नगर्नु, नयाँ बुहारी हो भन्नुभयो। अनि त्यसको भोलिपल्ट
भोलिबाट पेलिन्छ भन्ने हुन्छ नि त बुढाखालहरू। अझ आनन्द बस्नु, खाएको
पहिलो दिन
भोलिबाट अनि भोलिबाट
थाल पनि अरूले मातिदिन्छ, भोलिबाट सुरुवात हुन्छ बुहारीको भन्ने कुरा।
तपाईँ बाहुनकी छोरी, उहाँ तामाङ, अब मन मिलिहाल्यो, बिहा गरिहाल्नुभयो होइन, तर संस्कार चाहिँ अलिकति केही फरकहरू हुन्छ, संस्कार अलिअलि मिल्दैनन् होइन, के पाउनुभयो उहाँको संस्कारमा अथवा तपाईँले उहाँ पुगिसकेपछि?
हजुर नमस्कार। अब हाम्रोतिर त जाने नमस्ते भन्ने सकिन्थ्यो, उहाँ गएर त घुँडा टेकेर टाउको निहुराएर गर्नुपर्ने रहेछ। त्यति बेला त आउँदैन त, घ्याट घ्याट बस्थेँ घुँडा दुखेर।
त्यो उसलाई मैले सिकाएँ होइन अगाडि नै, अब भित्रै पछि चाहिँ होइन, किनभने अब सबै आउनुहुन्छ हाम्रो, अनि घुँडा टेकेर गर्नुपर्छ भन्थ्यो होइन। बिचरा जान्थ्यो टुई टुई, अब होइन हामी चाहिँ बिस्तारै घुँडा टेकेर गर्छौँ नि त, ऊ चाहिँ सुई सुई अब आफन्त सबको उहाँ हो भने उहाँ दाइ हुनु भने सर हुनु भने गयो ड्याङ्ग घुँडा टेकेर हुन्छ नि। मलाई यति आँस उठ्दैन।
मलाई चाहिँ लाग्थ्यो क्या, अब मेरो चाहिँ अन्तर्जातीय बिहा नै हुन्छ जस्तो लाग्थ्यो, तर अब उहाँसँग हुन्छ भनेर तामाङसँगै हुन्छ भनेर चाहिँ थाहा थिएन।
अब भनौँ न
उसको भनाइअनुसार उसलाई अब यसो मतवालीहरू अब उस इन्टरकास्ट चाहिँ मन पर्थ्यो।
मनपर्ने इन्टरकास्टहरू मन पर्थ्यो, डिप्रेस टाइपको सिचुएसनमा थिएँ क्या। त्यो सिचुएसनमा चाहिँ उहाँले आएर हेल्प गर्नुभयो क्या। त्यति बेला चाहिँ कसैले आएर हुन्छ नि, कोही मान्छे अब एउटा डिप्रेसन फेजलाई उयो गरिरहेको छ भने कोही आएर त्यहाँनिर साथ दिन्छ भने उसलाई त्यही प्यारो लाग्दो रहेछ क्या। त्यति बेलाको सिचुएसनमा चाहिँ उहाँले आएर मलाई सपोर्ट गर्नुभयो। त्यति बेला नै, त्यति बेलादेखि नै भनौँ न अब मलाई मन पर्यो, एकदम केयरिङ लाग्यो। त्यस पछाडि चाहिँ अनि त्यस्तो भयो। बाहिर समाजलाई चाहिँ देखाउनु पर्दो रहेछ।
हामी चाहिँ धेरै
अब
चाहिँ हामी भित्र चाहिँ हामी खुसी भए पनि बाहिर चाहिँ अर्कै रूप देखाउनु पर्ने क्या। समाजमा चाहिँ अलिकति हुन्छ नि, काम गरेरै अथवा जे कुराले भए पनि पैसादेखि लिएर इत्यादि कुराले नै देखाउनु पर्ने रहेछ क्या। माया भनेर चाहिँ हामी हामी भन्छौँ, तर बाहिरलाई चाहिँ त्यस्तो कुराहरू देखाउनु पर्दो रहेछ।
समाजलाई चाहिँ
अनि समाजको लागि पनि बाँच्नै पर्ने रहेछ क्या, बाध्यता नै हो यो।
पहिला चाहिँ समाजदेखि नै डर लाग्थ्यो भनौँ न होइन। उहाँले कति सम्झाउनुहुन्थ्यो, ए के भन्नु के सुन्छौ त्यस्तो कुराहरू भन्नुहुन्थ्यो क्या। अनि म अलिक कुराहरू सुन्न पनि छोडिदिएको थिएँ, तर कुनै कुनै कुराहरूले चाहिँ मनमा चस्स घोच्ने खालको पनि हुँदो रहेछ, कहिले नमेटिने खालको हुँदो रहेछ। त्यस्तो पनि कुराहरू धेरै सुनियो। 1.5 वर्ष एकदम सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गरेर अहिले यहाँ आइपुग्यौँ। अब मेरो आइतबारको फ्लाइट छ, जाँदैछु म। अनि
जाँदैछु टाढा।
धेरै टाढा।
त भनेपछि तपाईँ परदेश जाँदै हुनुहुन्छ?
हजुर, अब यही आइतबार जाँदैछु। नर्सिङको ट्रेनिङमा म 2 वर्षको लागि जाँदैछु। अब बुढाबुढी लङ डिस्टेन्स हुन्छौँ, अब सकेसम्म चाहिँ हामी साथसँगै बसौँ भनेर चाहन्छु म चाहिँ। अब सबैको चाहना एउटै हुन्छ, बुढाबुढीसँगै नै बस्ने, तर अब बाध्यता भनौँ न परिस्थितिले गर्दाखेरि चाहिँ अब छुट्टिन पर्यो।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो मेरो नयाँ भिडियोमा। आज मेरो साथमा नवदम्पति हुनुहुन्छ, अन्तर्जातीय विवाह गर्नुभएको छ। उहाँको बारेमा कुराकानी गर्दा हाम्रो मिडियाकर्मी साथी पनि हुनुहुन्छ, हाम्रो दिलीप तामाङ र उहाँको श्रीमती पूजा आचार्य। उहाँहरूले विवाह गरेको कति भयो होइन, तर मलाई त ठ्याक्कै थाहा छैन। र आज उहाँहरूसँग विवाह पछाडि चाहिँ मेरो पहिलो भेट हो। सर्वप्रथम यहाँहरूलाई स्वागत गर्दै वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ दिलीपजी?
हजुर, एकदम आराम।
कति पछि काठमाडौँ आइपुग्नुभयो?
म चाहिँ अब आउने जाने क्रम चाहिँ भइरहेको छ। यो चाहिँ लगभग लगभग 2-3 महिना ग्यापपछि चाहिँ अहिले भर्खर आएँ।
म्याडम चाहिँ विवाह पछाडि पहिलोपटक आउनुभएको हो कि अथवा आइराख्नुहुन्थ्यो कि हामीसँग मात्रै भेट्न भएको हो खासमा?
हजुर, म चाहिँ आइरहेको हुन्थेँ, हजुरहरूसँग चाहिँ भेट नभए हो। हजुर
ठिक छ, आज तपाईँहरू पूर्वको यात्रा हुँदै काठमाडौँसम्म आइपुग्नु भएको छ र काठमाडौँमा तपाईँहरूसँग भेट भएको छ, निकै खुसी लाग्यो मलाई। वैवाहिक जीवनको शुभकामना पनि दिन पाएँ मैले होइन। ठ्याक्कै दर्शकहरूलाई भनिहालेँ मैले सुरुमा, मिडियाकर्मी साथी, त्यसमाथि भर्खरै उहाँहरूले अन्तर्जातीय विवाह पनि गर्नुभयो भनेर। तपाईँहरूको पक्कै पनि लभ म्यारेज हो, यो चाहिँ मलाई थाहा छ होइन। कुराकानी कहाँबाट सुरु गरौँ भन्दाखेरि तपाईँहरूको भेट चाहिँ कसरी भयो, यताबाट जाउँ।
भेट त अब पहिलो कुरा त हामी छिमेकी नै थियौँ पहिला चाहिँ, उर्लाबारी हामी सँगै सँगै। अनि हाम्रो पहिलो भेट भनेको चाहिँ डान्स क्लासमै भएको हो। ऊ पनि डान्स सिक्थ्यो, म पनि डान्स सिक्थेँ। अनि त्यहीँबाट नै स्टार्ट भएको हो हाम्रो चाहिँ भेट चाहिँ डान्स क्लासबाट नै हो।
डान्स क्लासबाट भेट भयो अनि लभ एट फर्स्ट साइट भयो ठ्याक्कै म्याम?
त्यहाँ
त सोध्छु।
हजुर हो, त्यति बेला अलिक उहाँ पनि झिल्के झिल्के हुनुहुन्थ्यो,
झिल्के झिल्के।
म पनि अब यस्तो हेर्दा राम्रो लागिहाल्ने टाइपको हुन्छ नि, त्यति बेलाको उमेरै त्यस्तै थियो। अनि यस्तो झसक्क हेर्दा मन परिहाल्यो। अनि त्यस पछाडि राम्रो लाग्यो भनौँ न, एकदम राम्रो लाग्यो। त्यस पछाडि फेरि बिचमा ग्याप आयो, हामी बिच 5 वर्ष जस्तो हामी बिच ग्याप आयो।
ए 5 वर्ष ग्याप आयो।
हजुर, 5 वर्ष ग्याप आयो। त्यस पछाडि उहाँ पनि काठमाडौँ आउनुभयो, म उता उर्लाबारीमा बसेर पढिरहेको थिएँ। त्यस पछाडि हामी बिच ग्याप आइसके पछाडि फेरि म काठमाडौँ आउनुपर्ने काम पऱ्यो। काठमाडौँ आउने काम पर्दाखेरि फेरि ठ्याक्कै भेट भयो उहीँसँग। अब भाग्यवश भनौँ न, उहाँसँग भेट भइसके पछाडि अब सुरुमा साथी भएर बोल्यौँ त्यति बेला, अनि साथी भएर बोल्दै बोल्दै जाँदा जीवन साथीमा परिवर्तन भयो।
ए ल ठिक छ। हो नि, हजुर त बाहुनकी छोरी होइन, अब गाउँघरमा त यसो तामाङसँग गई अथवा तामाङसँग बिहे गरी भन्ने कुराहरू पनि त रहन्छ दिमागमा त तपाईँको थियो होला। त कसरी तपाईँले आफूले आफूलाई होइन आत्मबल बढी बनाएर होइन समाजसँग लड्नुपर्छ, अन्तर्जातीय नै मैले आफ्नो प्रेमलाई स्वीकार गर्दै विवाह गर्नुपर्छ भन्ने सोच्नुभयो?
हजुर, सर्वप्रथम त मेरो फ्यामिलीले एकदम सपोर्ट गर्नुभयो मलाई। फ्यामिलीमा एकदम बुझ्ने मेरो मम्मी ड्याडी अनि मेरो दाई हुनुहुन्थ्यो, एकदम बुझ्ने, मलाई बुझिदिनु भयो। म धेरै खुसी भएँ। अनि उहाँहरूबाटै मलाई हिम्मत आँट आयो भनौँ न। आँट आइसके पछाडि त अब आफ्नो फ्यामिलीले त के अरे एक्सेप्ट गरिसक्नु भयो, अरू त के वास्ता गर्नु जस्तो लाग्यो क्या। त्यही भएर गाउँ समाज मैले वास्ता नगरिकन आफूलाई मनपर्ने मान्छेसँग मैले विवाह गरेको हो।
ठ्याक्कै तपाईँहरूको विवाह भएको चाहिँ कति भयो?
भयो 1-1.5 वर्ष भइसक्यो।
1-1.5 वर्ष भइसक्यो होइन?
हजुर,
तर तपाईँहरू त्यसरी पब्लिक गर्नु भएको थिएन होइन?
थिएन, किनभने चाहिँ सुरुमा हामीले बिहे चारजना मात्रै बसेर गरेको हो क्या।
सरी,
अनि चारजनासँग बसेर बिहे गऱ्यौँ। बिहे गरिसके पछाडि त्यति बेला चाहिँ मम्मी र ड्याडीलाई थाहा थियो। मेरो दाइ चाहिँ फेरि एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो क्या। अनि त्यही भएर दाइलाई चाहिँ म अहिले भन्दिनँ भनेर गोप्य नै राखेँ कुराहरू, सबै कुराहरू। अनि गोप्य राख्ने क्रममा पछि दाइ आउनुभयो, जापानमा हुनुहुन्छ दाइ चाहिँ आउनुभयो। अनि विदेशबाट आइसके पछाडि उहाँले थाहा पाउँदै थाहा पाउँदै जानुभयो। अनि सुरुमा त गाली पनि गर्नुभयो। अनि त्यस पछाडि फेरि मलाई अब एक्लो बहिनी हो नि त म, त्यही भएर चाहिँ त तेरो खुसीमै मेरो खुसी भनेर अनि चाहिँ हामीले दाइले एक्सेप्ट गरिसके पछाडि चाहिँ मन ढुक्क पनि भयो, पब्लिक पनि गरिदियौँ हामीले।
बल्ल मन ढुक्क पनि भयो होला होइन?
त्यस पछाडि चाहिँ आएर दसैँको बेला परेको थियो। अनि दाइले म मेरो बहिनीलाई टिका लाएर मात्रै बिदाई गर्छु भनेर टिका लाएर बिदाई गरिदिनु भयो। अनि हामीलाई ढुक्क भयो, पब्लिक पनि गऱ्यौँ हामीले। अस्ति भर्खरै 6 महिना भयो होला पब्लिक गरेको।
जस्तै कि अब तामाङको छोरीले बाहुनी बिहे गर्दाखेरि घरमा चाहिँ के भन्नुभयो?
मलाई त के भन्नु भएन, मम्मीहरूले एउटै मात्रै कुरा भन्नुहुन्थ्यो, अब जुनै जातले आए पनि बाबुआमा चाहिँ हेर्नुपर्छ बुढेसकालमा होइन, अब अहिले जातभातले त त्यति धेरै फरक नपर्ला भन्नुहुन्थ्यो। तर जातभातले त फरक त पर्ने नै हो होइन, भन्नु त हुन्थ्यो पर्सनल रूपमा, सकेसम्म आफ्नै जात ल्याउनुपर्छ चाहिँ भन्नुहुन्थ्यो मम्मीले ड्याडी सबैले नै। तर पनि अब के गर्नु, अब मन पर्यो, अब ऊ अब उसको कास्ट पनि सोधिहाल्नुहुन्थ्यो, अब आचार्य भनेर मैले भनिहालेँ फ्यामिलीलाई भन्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अलिक होइन आफ्नै जात भएको भए हुन्थ्यो होइन भनेर चाहिँ अब भन्नुभयो अलिअलि। अनि पछि चाहिँ अनि फेरि अनि मैले अब बिहे नै गर्ने यस्तो होइन, हामी मन परापर भएको यताउता भनेपछि चाहिँ ठिकै छ, मेरो छोराको खुसी नै हाम्रो खुसी हो, बिहे गर्नु, बुढेसकालमा अब आमा बाबाहरूलाई हेर्ने एउटा जिम्मेवारी हुन्छ, बाबाआमालाई चाहिँ हेर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। हुन्छ ओके भन्यौँ।
थोरै अब बाहुनको ससुरालीमा जाँदाखेरिको कुरा सुनौ न, कस्तो भयो ससुरालीको पहिलो अनुभव?
पहिलो हामी चाहिँ लभ परिरहेको थियौँ होइन,
ए बिहे नगर्दै जानुभयो क्या?
लभ पर्दामा लभ परिरहेको थिएँ, लभ पर्दा पर्दै म चाहिँ पूर्व गएको थिएँ घर, त्यतिखेर चाहिँ बसाइ काठमाडौँ थियो। अनि घरमा गएको थिएँ, म बिरामी बिरामी नै थिएँ। अनि फेरि त्यतिखेर ठिक्क उसको मम्मी, मेरो सासूआमा पनि बिरामी हुनुहुँदो रहेछ होइन। अनि मम्मीलाई भेट्न जाने त्यस्तो कुरा भयो उरामा, अनि जानु न त भेट्न भन क्या उसले। अनि त्यतिखेर ऊ घर पनि भर्खर बन्दै थियो। अनि उसले चाहिँ के भन्दैन, हाम्रो घर त कस्तो भत्केको छ, कम्प्लिट भएको छैन, नजानु मलाई त लाज लाग्छ भन्दै भन्यो क्या। अनि मैले ए त्यो घरसँग सरोकार भएन, म जान्छु नि त, मम्मीलाई भेट्छु, मम्मी पनि एक्लै हुनुहुन्छ भने। अनि हुन्छ जानु, मम्मी चाहिँ बिरामी बिरामी हुनुहुन्छ, सकेसम्म एउटा लोकल कुखुरा लगेर जानु, लोकल कुखुरा छ भने लगेर जानु भन्यो क्या उसले। म त ला अब फर्स्टचोटि जान लागेको छु होइन, अनि अब कुखुरा जिन्दगीमा मैले बोकेर नहिँडेको, कसरी बोकेर जानु भनेर मलाई पुरा टेन्सन भयो, मनमा लाज पनि लाग्यो क्या। लोकल कुखुरा बोकेर के गरेर जाने, कहाँ कहाँ गर्छ होला भन्ने के के दिमागमा सोचेँ। अनि त्यही पनि ठिकै छ भने। अनि त्यहाँदेखि अब लोकल कुखुरा त खोज्न पऱ्यो। अनि ढाँटेँ क्या, ढाँट्नु त के बिरामी नै हुनुहुन्थ्यो। अनि लोकल कुखुरा छ भनेर मैले गाउँतिर खोजेँ, अनि भरे रहेछ तल भेटाएँ। अनि कसलाई चाहियो भनेर म त कहिले त्यस्तो लोकल सोकल खोज्ने लग्ने त्यस्तो काम कहिले गर्थिनँ क्या। अनि गाउँमा कसलाई हो लोकल कुखुरा, को सुकेरी हुनुभयो भनेर भन्नुभयो क्या दिदीले। अनि त्यहाँदेखि होइन मम्मी साथीको मम्मी चाहिँ बिरामी हुनुहुन्छ अरे, अनि त्यही भएर भन्दा सुकेरी हो भन्नुभयो होइन। अनि अँ हो त्यस्तै त्यस्तै भने। त्यहाँदेखि अनि लोकल कुखुरा बोकेर गएँ। अनि त्यतिखेर चाहिँ अब
अलि यता हेरेर पनि भनौँ है ल।
त्यतिखेर चाहिँ अलिक लाज पनि लाग्यो होइन। अनि अब पहिलोचोटि जान लागेको भनेर अब गाडीमा जाने कुरा भएन भनेर ट्याक्सी रिजर्भ गरेँ, कारै रिजर्भ गरेँ। हुन त पैसा नि हुन्थ्यो त्यतिखेर, अहिले पनि अलिअलि हुन्छ अरे। त्यतिखेर पैसा सैसा नि हुन्थ्यो। अनि गएँ होइन, कार रिजर्भ गरेर गएँ। कस्तो अप्ठ्यारो लाग्यो क्या मलाई नि।
अनि बोकेर गएँ, कहाँ कहाँ गर्छ घर छेउमा पुग्दाखेरि यति लाज लाग्यो, यति लाज लाग्यो।
नै उहाँले ख्यालठट्टामा भन्नुभएको थियो कि उहाँले साँच्चीकै भन्नुभएको थियो कि कुखुरा लगेर जानु भनेर चाहिँ?
ल ल त्यो अब यो क्लियर गर त यो कुरा चाहिँ।
त्यति बेला साँच्ची किन भनेको थियो भने ए होइन मम्मी साँच्ची नै बिरामी नै हुनुहुन्थ्यो, लोकल कुखुरा खासै पाउँदैन थियो नि त त्यता आउँदै। अनि मेरो माथि घर, उहाँको घरदेखि अलिकति माथि मेरो अर्को माइत भनौँ न मूल घर पनि थियो। अनि त्यस पछाडि मैले चाहिँ त्यहाँबाट लानु भन्न खोजेको थिएँ, तर अब भन्न सकिनँ भने लाज लागिरहेको थियो त्यति बेला, भर्खर भर्खर लभ परेको।
ए
अनि मजाकमै जस्तै भनेको थिएँ मैले चाहिँ, तर अब सिरियसली नै लानुभएछ। तर भरे फेरि घरमा पुगेर मम्मीले भाले हराएर भन्दै फोन गर्नुभयो।
अब मैले लगिदिएँ नि भाले होइन, भाले लगिदिएँ। अनि खिर सिर पकाएर खुवाउनु भयो होइन, खतरै मेजमान भयो। अनि हजुर नमस्ते, म चाहिँ पूजाको साथी भनेर, कहाँ साथी कहाँ गर्लफ्रेन्ड भन्नु त।
ए साथी बनेर जानुभएको थियो।
अनि पहिलो हेर्ने त्यहाँदेखि भने, अनि त्यहाँबाट मम्मीसँग म लास्टै लजाउने क्या फेरि नि, यति लजाउँथेँ यति लजाउँथेँ अब होइन, साह्रै लजाएँ। अनि गएँ कुखुरा चाहिँ यहाँ छ है भनेर दिएँ। त्यहाँदेखि उहाँहरूले खुवाउनु भयो, मेजमान खायौँ। भरे घर फर्केर आएँ म, भाले हराएछ,
लगिदिएको भाले हरायो।
भाले हराएछ, भाले छैन। ल कति खोज्नु भएछ क्या, अब फुस्यो यसरी त्यतिकै राख्नु भएछ मम्मीले, मैले पनि खुट्टा नभनी झोलामा लगेको थिएँ, भरे त भागेछ भाले त, छैन भाले।
खोज्दा खोज्दा गर्नुभयो अरे
कति खोज्नु भएछ गाउँभरिको मान्छेलाई, कता कता भेट्नु भएन भाले। अनि भरे बल्ल बल्ल राति झिसमिसेमा भेट्नु भएछ, पर पुगेको रहेछ। अनि ल्याएर आएर भाले अनि काट्नु होइन, काट्नु पनि लाएर होइन, सासु आमा आफैले एकजना दिदी हुनुहुन्थ्यो, उहाँहरू दुईजना मिलेर कुटी कुटी मारेर मारेर खानुभयो अरे। यो चाहिँ मलाई पछि सुनाउनु भयो क्या।
जस एउटा रमाइलो प्रसङ्ग होइन। अब पहिलो भेट त्यसरी भएको थियो।
र पहिलो भेट हाम्रो,
अब हजुरलाई सोध्न चाहे जस्तो कि विवाह गरेर हजुर घरमा आइसकेपछि, यता उहाँको घरमा आइसकेपछि चाहिँ होइन, सुरुमा चाहिँ के पकाएर खुवाउनु भएको थियो?
उहाँले।
नै नै हजुरले चाहिँ घरमा चाहिँ के पकाएर खुवाउनु भएको थियो?
ए
सासु ससुरा अथवा को हुनुहुन्छ,
उहाँ त्यहाँ त मैले त थुप्रो मेजबान पकाएको थिएँ।
के के पकाउनु भएको थियो, अथवा बुहारीले पकाएको खाना कस्तो मान्नुभयो, उहाँहरूले के भन्नुभएको थियो?
हजुर, सुरुमा भित्रिँदा राति भित्रे भयो। अनि त्यसरी त्यहाँको चलन चाहिँ के रहेछ भने भित्रको बुहारीले चाहिँ केही काम गर्नु हुँदैन रहेछ भन्ने चलन रहेछ त्यताको।
ए
अनि त्यो दिन भनौँ न मैले केही काम गरिनँ, केही कामै नगर्नु, नयाँ बुहारी हो भन्नुभयो। अनि त्यसको भोलिपल्ट
भोलिबाट पेलिन्छ भन्ने हुन्छ नि अब बुढाखालहरू, आज आनन्द बस्नु, खाएको
पहिलो दिन
भोलिपल्ट अनि भोलिबाट
थाल पनि अरूले मारिदिन्छ, भोलिबाट सुरुवात हुन्छ बुहारीको भन्ने कुरा।
भन्नुभयो त्यसो। अनि अब बिहानै भयो, बिहानै उठेर चिया सिया पकाएँ अरे। अनि त्यस पछाडि खाना तरकारीमा चाहिँ मलाई फेभरेट मनपर्ने च्याउ नै थियो, मलाई फेरि पकाउनु त्यही आउँथ्यो होइन, पकाउनु त सबै नै आउँछ, तर त्यो चाहिँ म अलिक मिठो पकाउँथेँ। अब त्यति बेला त नयाँ बुहारी अलिक मिठो पकाएर खुवाउनै पऱ्यो, त्यही भएर मैले च्याउ पकाएँ, दाल भात त्यस्तै पकाएर खुवाएको थिएँ।
नुन त चर्को भएन नि च्याउमा।
भएन, सबैजनाले मिठो पकाउनु भयो, मिठो पकायो बुहारीले भन्दै मजाले खानुभयो। त्यति बेला सबैजना हुनुहुन्थ्यो। अनि सबैजनालाई फ्यामिली छ,
हाम्रो ठुलो फ्यामिली त्यतिखेर लगभग 10-11 जनाको फ्यामिली। अनि सबै अझ प्रायः ऊ चाहिँ अब कस्तो भने उसलाई चाहिँ पकाउन आउने अनि बाँड्न चाहिँ आउँथेन। अनि उसले पकाउँथ्यो आइटम आइटम बिचरा नयाँ नयाँ भएर पनि होला, अब कति थरी 3 थरी तरकारी भयो, अचार दाल यताउता गरेर त थालै भरिने। अनि सुरु सुरुमा चाहिँ ऊ पकाउने अनि मलाई बाँड्न लाउँथ्यो क्या, म चाहिँ पुग्दैन होला के होला भनेर, अनि म चाहिँ बाँड्ने।
जहिले जेमा पनि हेल्प चाहिँ उहाँले नै गर्नुहुन्थ्यो भनौँ न।
जस्तो कि अब तपाईँ बाहुनकी छोरी, उहाँ तामाङ, अब मन मिलिहाल्यो, बिहा गरिहाल्नुभयो होइन, तर संस्कार चाहिँ अलिकति केही फरकहरू हुन्छ, संस्कार अलिअलि मिल्दैनन् होइन, के पाउनुभयो उहाँको संस्कारमा अथवा तपाईँले उहाँ पुगिसकेपछि घरमा संस्कार अलिकति?
हजुर हजुर। मैले ढोग्ने नमस्कार, अब हाम्रोतिर त जाने नमस्ते भन्ने सकिन्थ्यो, उहाँ गएर त घुँडा टेकेर टाउको निहुराएर गर्नुपर्ने रहेछ। त्यति बेला त आउँदैन त, घ्याट घ्याट बस्थेँ घुँडा दुखेर।
त्यो उसलाई मैले सिकाएँ होइन अगाडि नै, अब भित्रै पछि चाहिँ होइन, किनभने अब सबै आउनुहुन्छ हाम्रो, अनि घुँडा टेकेर गर्नुपर्छ भन्थ्यो होइन, बिचरा जान्थ्यो टुई टुई। अब होइन हामी चाहिँ बिस्तारै घुँडा टेकेर गर्छौँ नि त, ऊ चाहिँ सुई सुई अब आफन्त सबको उहाँ हो भने उहाँ दाइ हुनु भने सर हुनु नि, गयो ड्याङ्ग घुँडा टेकेर हुन्छ नि, मलाई यति आँस उठ्दैन। अनि त्यहाँबाट बिचरा कस्तो घुँडा दुख्छ नि त, अब दुइटै खुट्टा हामी चाहिँ बिस्तारै हात टेकेर टेक्छौँ, ऊ चाहिँ यसरी क्या सिधै ड्याङ घुँडा टेक्ने क्या। अनि अब 10-15 जनालाई ढोक्दा त घुँडा दुख्छ। अनि मैले भने त्यसरी होइन क्या बुढी, यसरी चाहिँ गर्नुपर्छ भनेर सिकाउँथेँ। के को सिकाइन्जेल चाहिँ ए ल नेक्स्ट टाइम भन्थ्यो, फेरि आफन्तकोमा गएपछि कुरो त्यही हो, ढुङ्गा माटो होस् कि जेसुकै दुइटा खुट्टा ढ्याङ गर्ने अनि बल्ल नि।
अहिले त अलिक जाने है,
अब चाहिँ अलिक आइसक्यो।
पुरै घुँडा दुख्थ्यो त्यति बेला त उही भन्ने जस्तो लागेको थियो। त्यति बेला धेरैजना हुनुहुन्थ्यो भित्र आउँदाखेरि।
सोच्नु भएको थियो तपाईँले एउटा तामाङको छोरासँग मैले भोलि गएर विवाह गर्छु भनेर?
सोच्न त सोचेको थिइनँ। अब मैले के अब सोच, मलाई चाहिँ लाग्थ्यो क्या, अब मेरो चाहिँ अन्तर्जातीय बिहा नै हुन्छ जस्तो लाग्थ्यो, तर अब उहाँसँग हुन्छ भनेर तामाङसँगै हुन्छ भनेर चाहिँ थाहा थिएन। अब भनौँ न
उसको भनाइअनुसार उसलाई अब यसो मतवालीहरू अब उस इन्टरकास्ट चाहिँ मन पर्थ्यो।
मनपर्ने इन्टरकास्टहरू मन पर्थ्यो। अनि पहिला नै मेरो साथीहरू पनि सबैजना मतली मतली नैसँग म उयो भयो नि त, त्यही भएर चाहिँ मलाई खासै त्यस्तो लाग्दैन थियो क्या पहिलादेखि नै।
त्यो मतवालीसँग चाहिँ बिहे गर्न चाहनेको राज चाहिँ के हो खासमा?
अनि राज, अब राज त त्यस्तो केही छैन, उहाँ अब एकदम सपोर्टिभ पार्टनर लाग्यो, एकदम बुझ्ने लाग्यो भनौँ न। अब एउटा हस्बेन्डमा चाहिने भनेको त्यस्तै हो, त्यही भएर चाहिँ मैले
जो चाहिँ 5 वर्षसम्म भेटघाट गर्न अल्पत्र छ, अब बुझ्ने लाग्यो होइन?
ल परेको एक वर्षमै ब्रेकअप भएर चाहिँ होइन नबोलिकन।
के भयो भन्दाखेरि होइन, म कस्तो हुँदो रहेछ भने म चाहिँ एकदम कस्तो भन्नु डिप्रेस टाइपको सिचुएसनमा थिएँ क्या। त्यो सिचुएसनमा चाहिँ उहाँले आएर हेल्प गर्नुभयो क्या। त्यति बेला चाहिँ कसैले आएर हुन्छ नि, कोही मान्छे अब एउटा डिप्रेसन फेजलाई उयो गरिरहेको छ भने कोही आएर त्यहाँनिर साथ दिन्छ भने उसलाई त्यही प्यारो लाग्दो रहेछ क्या। त्यति बेलाको सिचुएसनमा चाहिँ उहाँले आएर मलाई सपोर्ट गर्नुभयो। त्यति बेला नै, त्यति बेलादेखि नै भनौँ न अब मलाई मन पर्यो, एकदम केयरिङ लाग्यो। त्यस पछाडि चाहिँ अनि त्यस्तो भयो।
तपाईँले मिठो गीत गाउनुहुन्छ जस्तो पनि लागिरहेछ है मलाई। हो,
होइन
हो
थोरै एक दुईवटा टुक्का आज
ल, मलाई त गीत गाउनै आउँदैन साँच्चै भन्नुपर्दा,
जति सक्नुहुन्छ एक दुई लाइन ल।
आउँछ त तिमीलाई कति धेरै त्यो गाउँछौ त, गाइदेऊ न एउटा।
साँच्चै मलाई आउँदैन, सबैजना हाँस्नुहुन्छ होला साँच्ची।
होइन होइन, जस्तो हुन्छ आफ्नो श्रीमानको लागि ल।
वाह लु मेरो लागि।
ल
अहिले उहाँले तपाईँको लागि सायरी पनि सुनाउनुहुन्छ नि त।
ल हो
छिटो छिटो लाइट जानु लाग्यो ल।
ल। मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन, वर्षौँ वर्ष बिति गयो कहिले हुने हो।
खै के खै
आउँदैन यति बेला कसम गीतै आउँदैन रहेछ यो।
होइन गीतै ठिक छ। अब तपाईँले उहाँको लागि दुईवटा सायरी, एउटा सायरी
मलाई सायरी त भन्दै आउँदैन। सायरी भन्ने बित्तिकै मेरो भाइको याद झलझली आयो। यतिखेर मेरो भाइ भए चाहिँ कति राम्रो सायरी। तर भाउजूको लागि पनि जान्थ्यो, दाइको लागि, तर मलाई चाहिँ आउँदैन हौ, सायरी नै आउँदैन वास्तवमै भन्नु।
भाउजूको लागि गइहाल्थ्यो होला होइन ल। त्यसो भए गीतै गुनगुनाउनु त।
गीत हुन्छ हुन्छ, बरु गीत गाउन चाहिँ बरु आउँथ्यो। कुन काम त? म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन।
ल है, धेरै माया गर्नुहोस् आफ्नो श्रीमतीलाई।
वाउ वाउ,
हजुरले पनि माया गर्नुहोस्, उहाँले पनि माया गर्नुहोस् होइन।
एकदम एकदम।
तर अब साँझ पनि पर्दैछ होइन, लाइट अलिक कम छ।
हो
तपाईँको होइन सबैभन्दा मनपर्ने बानी एकअर्काले आफूले आफूले भन्नुपर्दाखेरि उहाँको?
उहाँको मनपर्ने बानी मलाई के लाग्छ भने मलाई सबैभन्दा मनपर्ने बानी लाखौँमा करोडौँमा एक छ, त्यो चाहिँ के होला भन्दाखेरि चाहिँ मलाई अप्ठ्यारो पर्न दिनु हुँदैन। जस्तै अब जे कुरामा हर कदममा साथ दिनुहुन्छ क्या, चाहे त्यो भान्सामा होस्, चाहे त्यो भाँडामा होस्, चाहे त्यो म त्यो हुन्छ नि, हर कदममा साथ दिनुहुन्छ क्या। त्यो चाहिँ मलाई एकदम मनपर्छ उहाँको बानी। सपोर्टिभ पार्टनरमा हुनुपर्ने गुणहरू छ उहाँमा।
कुरो अन्तिममा टुङ्ग्यो हेर्नु त, भाँडा र किचनभित्र हेर्नु त।
किचनभित्र होइन, होइन यो फकाउने आइडिया पनि हुनसक्छ है ल।
हुनसक्छ हुनसक्छ।
तपाईँलाई चाहिँ उहाँको राम्रो लाग्ने बानी?
मलाई उसको राम्रो लाग्ने बानी त धेरै नै छ होइन। पहिलो कुरा त ऊ आफै खुदै मनपर्छ क्या मलाई चाहिँ नि, ऊ सबै बानी मन परेर नै रोज्ने हो। अनि मनपर्ने भन्दा चाहिँ ऊ चाहिँ धेरै कुरा अरूको सुने पनि कुरा काट्दैन, अरूसँग धेरै त्यो डिस्कस गर्दैन। अनि बोलिरहेको ठाउँमा चाहिँ अब म कसैसँग बोलेको ग्रुपमा बाजेकै छ, झगडै गरेको छ भने नि सम्झाउँछ राम्रो तरिकाले, तर बोल्दा बोल्दै अब कराउने रिसाउने झर्किने गर्दैन, त्यो नै राम्रो हो जस्तो लाग्छ मलाई।
अब यसो भनिरहँदाखेरि यो मायालु जोडी छ होइन, कहिलेकाहीँ ठक्कन ठोक्कन कतिको पर्ने गरेको छ झगडा भने क्या?
खासै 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 पर्दैन कि, सानोतिनो कुरामा पर्छ, तर
बोलिहाल्छौँ।
फ्याटफुट पर्ने चाहिँ सानोतिनो पऱ्यो भने परिहाल्यो, तर फेरि त्यसलाई एकैछिनमा हामी धेरै बेर राख्दै राख्दैनौँ क्या, त्यो सकिन त सक्दै सकिन्न क्या, झगडा पर्छ नपर्ने होइन, तर त्यसलाई धेरै लङ टर्म राख्न सकिन्न, एकैछिनमा हामी सकाइहाल्ने कोसिस हुन्छ हाम्रो चाहिँ, त्यही हो।
हाम्रो दिलीपजी चाहिँ प्राय कुन कुरामा अलिकति बढी रिसाउनुहुन्छ? खोलौँ न पोल अलिअलि।
हजुर, रिस त अलिकति नाकको टुप्पोमै छ, बाहुनको ज्वाइँ पर्नुभयो जो होइन।
खोलाउन
अनि उहाँ अब अलिकति हुन्छ नि मान्छे, अब उहाँको साथीहरू अगाडि होस् या फ्यामिलीको अगाडि होस्, अलिकति आफ्नो श्रीमतीले अलिकति ठुलो स्वरले बोल्यो भने चाहिँ उहाँलाई चाहिँ झनक्क रिस उठ्छ क्या, हजुर भनेर।
ए त्यो त राम्रो पक्ष हो नि त होइन?
हजुर, त्यही पनि अलिकति हुन्छ नि ठुलो स्वरमा, त्यही मलाई चाहिँ अलिक त्यस्तै झर्किन्छ जस्तो लाग्छ त्यसमा चाहिँ।
हो,
माया चाहिँ कतिको गर्नुहुन्छ?
माया त भनेर के भन्नु, अब देखाएर नदेखिने हनुमान भए त छाती चिरेर देखाउँथ्यो
लाएर
होइन। अब
सुरुमा इन्टरभ्यूमा भन्नेहरू यस्तै यस्तै हुन्छन् भन्छन् है होइन,
ए यसलाई चाहिँ राम्रोसँग अर्कैमा राख्नुपर्छ होला है।
यसलाई चाहिँ कायम गर्नु पर्यो होइन, भन्नेले चाहिँ सबैले भन्ने त्यही हो होइन, हाँसी खुसी भएको बेला रमाइलो भएको बेला भन्ने चाहिँ यो ब्रह्माण्ड नै उर्लेर आए पनि म तपाईँलाई अथवा तिमीलाई छोड्दिनँ भन्ने खालकै हुन्छ, तर यो माया चाहिँ सधैँभरि कायम रहोस् र रहन्छ पनि जस्तो लाग्छ।
होइन, किनभने तपाईँहरू एक अर्काले आफूलाई बुझ्नु भएको छ होइन। यो जसरी आज तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरूको जिन्दगी सुखमयसँग अगाडि बितोस्, म शुभकामना दिन चाहन्छु।
हजुर,
मनमा लागेको केही कुरा छ प्याट्ट भन्न पाए हुन्थ्यो भन्ने?
मलाई त त्यस्तो धेरै केही छैन, जस एउटा अब हुन्छ नि, अब मान्छेले डाइरेक्टली भन्दाखेरि बाहुनको ज्वाइँ होइन, यताउता कुराहरू कतिपय कुराहरू हुन्छ। अनि प्राय पहिला चाहिँ उसले मलाई अब म बाहिरबाट बिराम भएर आएको थिएँ क्या, फर्किँदाखेरि चाहिँ आउने बित्तिकै बाइक उसले गिफ्ट गरिदिएको थियो। अब कतिलाई थाहा छ कतिलाई थाहा छैन। उसले चाहिँ एकदम महँगै भनौँ, महँगै हो हाम्रो लागि त, 4.5 5 लाखको भनौँ न, 5,30,000-40,000को बाइक गिफ्ट गरिदिएको थियो। त्यतिखेर चाहिँ अब मान्छेहरूले होइन अब उसकै आफन्त टाइपले भनौँ न, आचार्यहरू बाहुनहरूले नै हाम्रो गाउँमा उहाँहरूले चाहिँ मेरो बहिनीले दिएको गिफ्टमा चढेर सान दिन्छ यताउता भन्नुहुन्थ्यो क्या, मतलब हुन्छ नि कस्तो चस्स मनमा दुख्दो रहेछ क्या होइन। अनि अब बुढीले अझै अनि बुढीले गिफ्ट गर्दै आयो होइन, म कुदाउँदा चाहिँ मेरो बहिनीले अथवा मेरो फल्नाले दिएको बाइकमा चढेर सान दिन्छ यताउता भन्थ्यो। अनि मैले पनि केही गिफ्ट दिन पाए हुन्थ्यो भन्ने मनमा लाग्थ्यो क्या, कति धेरै गर्थेँ। अनि मैले पनि यताउता गएर उसलाई एउटा सिक्री चाहिँ होइन मेरो तर्फबाट पनि गरिदिएँ। अब हुन्छ नि त, अब ए गरे हुन्छ नि त, मान्छेले सुन्दा पनि कस्तो हुँदो रहेछ क्या अब होइन, हामीलाई टक्क
दोहोरोतर्फ भयो एउटा होइन।
केटालाई मात्रै दियो, अब छोरीले दियो त्यही नै भन्ने हुन्छ नि त, प्रायः केटाले दिन्छ अनि छोरीले दियो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ खल्लो लागेको थियो। अनि अहिले चाहिँ अलिकति अब लाइफमा कमायो भने चाहिँ म ठुलै गिफ्ट दिन पाऊँ मेरो बुढीलाई होइन, मेरो फ्यामिलीहरूलाई भन्ने लागेको छ।
तपाईँले दिने माया नै सबभन्दा राम्रो उपहार हुनेछ उहाँलाई। मैले चाहिँ यसरी मूल्याङ्कन गरिरहेको छु।
हामीले पनि अब त्यो चाहिँ दुईजना बिच चाहिँ त्यो हुन्छ, तर देख्ने गरी चाहिँ होइन बाहिरको हामी चाहिँ धेरै
माया बाहिर समाजलाई चाहिँ देखाउनु पर्दो रहेछ अब।
चाहिँ हामी भित्र चाहिँ हामी खुसी भए पनि बाहिर चाहिँ अर्कै रूप देखाउनु पर्ने क्या। समाजमा चाहिँ अलिकति हुन्छ नि काम गरेरै अथवा जे कुराले भए पनि पैसादेखि लिएर इत्यादि कुराले नै देखाउनु पर्ने रहेछ क्या। माया भनेर चाहिँ हामी हामी भन्छौँ, तर बाहिरलाई चाहिँ त्यस्तो कुराहरू देखाउनु पर्दो रहेछ।
समाजलाई चाहिँ
अनि समाजको लागि पनि बाँच्नै पर्ने रहेछ क्या, बाध्यता नै हो यो।
तपाईँलाई चाहिँ मनमा लागेको कुरा के छ भन्नु पर्यो?
त्यही हो, मलाई पनि अब अलिकति पहिला चाहिँ समाजदेखि नै डर लाग्थ्यो भनौँ न होइन। उहाँले कति सम्झाउनुहुन्थ्यो, ए के भन्नु के सुन्छौ त्यस्तो कुराहरू भन्नुहुन्थ्यो क्या। अनि म अलिक कुराहरू सुन्न पनि छोडिदिएको थिएँ, तर कुनै कुनै कुराहरूले चाहिँ मनमा चस्स घोच्ने खालको पनि हुँदो रहेछ, कहिले नमेटिने खालको हुँदो रहेछ। त्यस्तो पनि कुराहरू धेरै सुनियो, तर अब नेगेटिभ कमेन्ट्सहरूलाई व्यवस्था गरेर पोजिटिभ वेमा गयौँ हामी चाहिँ। 1.5 वर्ष एकदम सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गरेर अहिले यहाँ आइपुग्यौँ। अब मेरो आइतबारको फ्लाइट छ, जाँदैछु म। अनि
जाँदैछु टाढा
धेरै टाढा
त भनेपछि तपाईँ परदेश जाँदै हुनुहुन्छ?
हजुर, अब यही आइतबार जाँदैछु। नर्सिङको ट्रेनिङमा म 2 वर्षको लागि जाँदैछु। अब बुढाबुढी लङ डिस्टेन्स हुन्छौँ, अब सकेसम्म चाहिँ हामी साथसँगै बसौँ भनेर चाहन्छु म चाहिँ। अब सबैको चाहना एउटै हुन्छ, बुढाबुढीसँगै नै बस्ने, तर अब बाध्यता भनौँ न परिस्थितिले गर्दाखेरि चाहिँ अब छुट्टिन पर्यो। त्यस्तै हो, त्यस्तै
जहाँ
त्यस्तै हो,
हो।
जो जहाँ रहे पनि अब यो कर्म गर्नै पर्यो, काम गर्नै पर्यो, अध्ययन पनि गर्नै पर्यो होइन।
गर्नै पर्यो, गर्नै पर्यो हो नि।
सङ्घर्ष पनि गर्नै पर्यो।
तर तर माया चाहिँ रहिरहनेछ, तपाईँहरू जहाँ भए पनि तपाईँहरू छिट्टै भेटिनुहुनेछ होइन?
हजुर,
कुन देश हो ठ्याक्कै भन्नुपर्दाखेरि?
म कतारको लागि गरेको छु यसपालि चाहिँ। मैले पहिला गरेको अस्ट्रेलियाको लागि गरेको थिएँ। रगत पसिना हुन्छ नि, आफूले बेस्टको पनि बेस्टको पनि बेस्ट दिँदा पनि भएन। सायद भाग्यवश भाग्यले साथ दिएन त्यति बेला।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्, जहाँ भए पनि के भयो त नि होइन?
हो, त्यही भनेर चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ। त्यति बेलाको ठक्कर नै जिन्दगीको सबैभन्दा नमिठो ठक्कर भएर होला अहिले चाहिँ त्यस्तो लाग्दैन। जतिवटा जस्तो सिचुएसन आए पनि म ह्यान्डल गर्न सक्छु भनेर चाहिँ त्यो पाठ सिकेको छु मैले त्यहाँबाट चाहिँ। अनि अब बुढाको एकदम सपोर्ट छ त्यति बेला। मैले भनिहालेँ त्यति बेलाको सिचुएसनमा चाहिँ उहाँले आएर मलाई हेल्प गर्नुभएको थियो। उहाँ त्यति बेलैदेखि चाहिँ मलाई एकदम पहिला साथीबाट भन्दा पनि श्रीमान भइसकेपछि अझै धेरै माया लागेको मलाई चाहिँ।
श्रीमान भइसकेपछि अझ विवाह गरिसकेपछि त्यो गरिने माया व्यवहार त फरक हुन्छ होइन?
फरक भएर पनि त्यो साथी हुँदा जति माया गर्थेँ त्योभन्दा दोबर चाहिँ श्रीमान भइसकेपछि गरेको। अझै पनि अहिले पनि सुरु सुरु लभ परे जस्तो लाग्छ।
ए होइन?
हो।
ठिक छ, आज तपाईँहरूसँग भेट भयो, मलाई निकै खुसी लाग्यो। फेरि पनि तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना।
हजुर,
विदेश जाँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभ यात्रा पनि छ। तपाईँहरू फेरि पनि छाट्टै भेटेर तपाईँहरूसँग फेरि पनि कुराकानी गर्न पाऊँ, मलाई यही छ भन्ने आशा।
धन्यवाद।
के भन्न चाहनुहुन्छ अब अन्तिममा अडियन्सहरूलाई चाहिँ?
पहिलो कुरा चाहिँ thank you so much हजुरलाई अनि म हाम्रो सरलाई thank you so much भन्न चाहन्छु। यसरी हामीलाई यत्रो ठुलो प्लेटफर्ममा चाहिँ अवसर दिनुभएको छ होइन, दुई शब्द राख्ने यस्तो राम्रो माहौल बनाइदिनु भएको छ। यो मेरो लागि चाहिँ यो सपनादेखि बाहिरको कुरा हो होइन। कुनै दिन अब यसरी नै काम गरिराख्दाखेरि यो ठाउँमा पुग्छु भन्ने चाहिँ मैले कहिले कल्पना गरेको थिइनँ। किनभने म त पहिला अब क्यामेरा खिच्ने यसरी सोध्थेँ, अरूलाई इन्टरभ्यू लिन्थेँ, तर आफै यसरी स्वयं यसरी त्यही पनि यत्रो अग्रज दाइ सरहरूले होइन यसरी सोध्नुहुन्छ भन्ने मैले कल्पनै गरेको थिइनँ।
तर आज
किनभने तपाईँ त झन् विगत धेरै वर्षदेखि नै होइन यो क्षेत्रमा सङ्घर्ष गरेर एकदम सक्सेसफुल भइसक्नु भएको छ, तपाईँलाई त सबैले चिन्नुहुन्छ। अनि त्यही भएर तपाईँहरूले चाहिँ यसरी आज सोध्दै गर्दा चाहिँ एकदम प्राउड फिल गर्छु। अनि thank you so much once again. अनि हाम्रो अब जति पनि भ्लग हेर्नुहुन्छ, डिप्ला भ्लग हेर्नुहुन्छ, माया गर्नुहुन्छ टिकटकमा, फेसबुकमा, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै धेरै चिन्ने मौका पाइराख्नु भएको छ उहाँहरूले। हामीलाई हिजोसम्म दुईजनाले चिन्नुहुन्थ्यो भने अब आगामी दिनमा चाहिँ होइन सयौँले चिन्नुहुन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई पनि धेरै धन्यवाद र अनि मेरो बुढीलाई पनि स्पेसल धन्यवाद भन्छु। तिमी मेरो साथमा छौ, यसरी नै साथ दिनु सधैँभरि, म पनि यसरी नै माया गर्नेछु।
हजुर।
एकचोटि माया गरिदिनुहोस् न जाँदा जाँदै ल।
I love you बुढी।
ल, तपाईँहरूको यो अमर प्रेम सधैँ रहिरहोस्।
Love you too.
के भन्न चाहनुहुन्छ अडियन्सलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही कथम भुलबक्स केही बोलेको छु अथवा केही गलत भनेको छु भने मलाई क्षमा गरिदिनु होला। हाम्रो साथ माया र सपोर्ट गरिदिनु भएको छ हामीलाई, सधैँभरि यसरी नै गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँहरूलाई।